सक्नुहुन्छ यो चाहिँ यो हता जाने बाटो हो। यो दायाँ साइडमा चाहिँ यो एकदमै ठुल्ठुलो चट्टानहरूले भरिएको छ। सो आज धेरै लामो समयपछि यस ठाउँमा हामी चाहिँ घुम्न आइरहेका छौँ। सो यो चाहिँ एकदमै दुबईको एकदम ठुलो माउन्टेन पर्छ र बाटो पनि एकदमै मजाले बनाएको रहेछ। सो एकदमै खुसी छौँ र यस ठाउँमा हामी घुम्न आउनु नै पर्ने ठाउँ रहेछ। यो ठाउँ चाहिँ यो देख्न सक्नुहुन्छ। यहाँको यो चट्टानमा चाहिँ रोडहरू कसरी बनाएको छ भन्ने कुराहरू चाहिँ हामीले विशेष गरी हामीले ज्ञान लिन सकिँदो रहेछ। सो let's see, हामी गइरहेका छौँ अगाडि नै। अगाडिको भागमा देखिरहनु भएको छ यो ठुलो एकदमै पहाड। यो पहाडहरू हेर्दाखेरि एकदम अजिब लाग्छ हामीलाई हेर्दाखेरि। र यो चट्टान काटेर देख्न सक्नुहुन्छ यो भित्तामा यो चट्टान काटेर भित्ताले र यसको साइडमा चाहिँ राम्रोसँगले बनाएको रहेछ। सो र यहाँतिर चाहिँ एकदमै कमै गाडी आएको देखियो। सो यहाँनिर एकदमै टाढा पर्छ, दुबईबाट आउनको लागि लगभग 2 घन्टा 2.5 घन्टा लाग्दो रहेछ बाई बस। सो हामी पनि आज धेरै लामो समयपछि यस दुबईको यो एउटा ओमन हाता भन्छ, यो ओमन हाता र यो दुबईको बोर्डर हो। त्यही भएर हामी आज यस माउन्टेनलाई हामी अवलोकन गर्नको लागि हामी हिँडिराखेका छौँ। आज परदेशमा बसेर पनि आज हामीले यस्तो ठाउँहरू घुम्न पाउँदा एउटा गर्व पनि लाग्छ। यस्तै हो परदेशको जीवन। अब कहिले यसो साथीभाइसँग रमाइलो गर्दै घुमफिर गर्ने छुट्टीको बेला देख्न सक्नुहुनेछ। यो माथि यो टाढातिर यो ढुङ्गा काटेर बनाएको, यसको वरिपरि चाहिँ घरहरू पनि छैन। सो एकदमै मरुभूमिको यो पनि चट्टानै चट्टान, एकदमै पत्थरै पत्थर मात्रै छ, पत्थरै पत्थर देखिन्छ। यहाँनिर देख्न सक्नुहुनेछ बिचबिचमा यहाँ हामीलाई यदि पिसाबहरू आयो भने हामी यहाँनिर पिसाब गर्ने ठाउँहरू, टोयलेटहरू पनि रहेछ। त्यो साइडमा देख्न सक्नेछ एकदमै चट्टानै चट्टान भएको छ। यो एकदमै यो चाहिँ पुरै पहाडलाई नै काटेर चाहिँ यहाँनिर बनाएको रहेछ यो रोड चाहिँ। माथि हामी चाहिँ यो देखिने जुन देखिरहेको छ लास्ट त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। यसको वरिपरि देख्न सक्नेछ हल्का फुल्का हरियो, यो एकदमै त पुरा तुफानै चट्टानै चट्टानले भरिएको रहेछ। हेर्दैखेरि अचम्मै लाग्दछ यो ठाउँ। यस्तो चट्टानहरूलाई काटेर रोडहरू बनाएको देख्दा हामीलाई पनि गर्दाखेरि चाहिँ के नहुने रहेछ भन्ने कुराहरू पनि हामीले यसबाट ज्ञान पाउन सकिन्छ।
हामी तुफानै तुफानको बाटो हुँदै आउँदाखेरि हामीले बाटोमा एकदमै राम्रो रङ्गी चङ्गी बिरङ्गी फुलहरू फुलिरहेको देख्यौँ। यो बिचमा देख्न सक्नुहुनेछ, रोडको बिचमा एउटा घरहरू जस्तो पनि बनाइराखेको छ र यो मठ जस्तो देखिराखेको छ। यहाँ देख्न सक्नुहुनेछ भिजिट हता भनेर। र यहाँदेखि उता एरिया चाहिँ पुरै यो हता दुबई पर्ने रहेछ। त्यही भएर यहाँनिर चाहिँ हामी त्यसको लगभग छेउतिर आइपुगिसकेका छौँ। त्यहाँ चाहिँ एकदमै पानीको ड्याम बनाएर राखेको छ भनेको सुनेको छौँ।
अर्को पनि आइरहेको छ। वाउ, यस दुबईमा चाहिँ यस देख्न सक्नु यो अति नै राम्रो। यो टुरिस्टहरूको लागि चाहिँ एकदमै मजाले इन्टरटेनमेन्टको लागि चाहिँ बनाइदिएको छ। कुकुर देख्न सक्नुहुनेछ यहाँनिर। भाइ ये क्या के लिए रखा है कुकुर? क्या के लिए रखा है?
बेचने के लिए।
ए, बेचने के लिए। कितना है इसका?
नहीं नहीं, ऐसे।
हाँ, ऐसे घुमाने के लिए।
हाँ, थोड़ा वर्जिश करेंगे।
हाँ, अच्छा, इमरजेंसी के लिए। अच्छा, यो चाहिँ स्पेसली यो चाहिँ इमर्जेन्सी कोही पनि केही परेको खण्डमा चाहिँ यो कुकुरले चाहिँ रेस्पोन्स यसले चाहिँ बचाउने ओर्ने काम गर्दछ। हो, अति नै ठुलो कुकुर। ओ my God, एकदमै ठुलो कुकुर। Oh my God. So let's see, now I'll go to the mountain. So म माउन्टेनतिर गइरहेको छु, कारभान पार्कतिर चाहिँ म गइरहेको छु। यो माथि कारभान पार्क भनेको छ। सो त्यहाँ म जाँदैछु कारभान पार्क। सो कहाँसम्म पाइँदो रहेछ म त्यहाँसम्म पुगेर आउनेछु। सो हेर्न सक्नुहुन्छ यो माथि हात्तादम। ओके, यो पार्कमा म जाँदैछु। अब यहाँबाट एकपल्ट घुमेर आउनेछु। के रहेछ यहाँको एकदमै। हजुर यदि दुबईमा आउनुहुन्छ भने आउनुहोस् यस ठाउँमा घुम्नको लागि भन्न चाहन्छु। एकदमै इन्टरटेनमेन्ट गर्ने ठाउँ चाहिँ देखेँ मैले यहाँनिर। सो के के रहेछ यहाँनिर है देख्न सक्नुहुन्छ। यहाँनिर मसिनो होटेलहरू जस्तो। सो यहाँबाट भित्र छिर्दै जाउँ ल, के के छ यहाँनिर। एउटा गाडी जस्तो छ यहाँ माथि। Hello, hello, good. So यतै म छिर्दै जाँदैछु यहाँबाट है। त्यस्तो टकटक बनाएको रहेछ यहाँ। हो, यो private.
Hi, sorry, what?
Not allowed. Yeah.
No,
Oh, okay. This side.
no, no, no. Oh, yeah, no videoing.
Oh, you are not. Oh, sorry, sorry. No problem. I will delete this one. Okay. मैले आज यहाँबाट अब सायद हामी बिदा हुने बेला पनि भइसकेको छ। सो आजको यो हता घुमाइ चाहिँ एकदमै रमणीय खुसीको साथमा घुमियो। र यहाँबाट हामीले ट्याक्सी, कुनै पनि कार, साइकलहरू पनि हामीले रेन्टमा लिएर घुम्न सकिने ठाउँ चाहिँ रहेछ त्यस्तो। र त्यही भएर आजलाई हेर्दै गर्दै जाँदाखेरि यहाँनिर चाहिँ आज के के चाहिँ देखाउनु पर्थ्यो हजुरहरूले कमेन्ट गर्नु होला। सो एकदमै यहाँनिर फोटो खिच्ने, पिक्चर खिच्नेहरूको एउटा भिडियो रहेछ यहाँनिर। सो यहाँबाट अब म उता गएर फर्किने एउटा क्रममा छ।
कहाँ छ मेरो साथीभाइहरू?
أنا اللي.